नमस्ते साथीहरू, तपाईहरुको एसईईमा एनजी ग्रेड आएको छ अथवा तपाईले ब्याक लागे पनि यसमा हामीले सिटिइभिटीको जुन 18 महिनाको कोर्सहरू छ यसमा हामीले फ्री स्कलरसिपमा अप्लाई गर्न सक्छौँ। अब यसमा हामीलाई सुरुदेखि लास्टसम्म भिडियो हेरौँ। यसमा के छ भने हामीलाई यसमा फ्री स्कलरसिपको हामीलाई सिटिइभिटीले 18 महिनाको जति पनि कोर्सहरू छ, जस्तै यो एग्रिकल्चरको प्लान्ट साइन्स हुनसक्छ, यसको लागि पुरै नेपालभरिमा 309वटा फ्री स्कलरसिपको सिट छ। त्यसपछि लाइभ स्टक प्रोडक्सन एनिमल हेल्थको लागि 207वटा हामीलाई सिट छ नेपालभरिमा। भेटनरी साइन्सको लागि 60वटा सिट छ। सिभिल इन्जिनियरिङमा यसमा जुन 18 महिनाको कोर्स हुन्छ त्यसमा 291वटा यसमा सिटहरू छ। इलेक्ट्रिकल इन्जिनियरिङको लागि 105वटा सिट छ। इलेक्ट्रोनिक्सको लागि 3वटा छ। सर्भे इन्जिनियरिङको लागि 78वटा छ। कम्प्युटरको लागि 108वटा छ। मेकानिकलको लागि 14वटा छ। रेफ्रिजरेटर एन्ड एयर कन्डिसनको लागि 18वटा छ। त्यस्तै गरेर यो होटल म्यानेजमेन्टको 5वटा छ। कुलिनरी आर्टको लागि 2वटा छ। सोसल मोबिलाइजेसनको लागि 6वटा छ। यो इन्टरप्रिनियरसिप डेभलपमेन्ट भन्नाले उद्यमशीलताको विकासको लागि 3वटा छ। कम्प्युटर एप्लिकेसन एन्ड सेक्रेटरियल म्यानेजमेन्टको लागि 3वटा सिट छ। र नेपालभरिमा टोटल 1215वटा जुन सिटहरू खुलाइएको छ 18 महिनाको कोर्सहरूको लागि, यसमा हामीलाई फारम भर्नलाई क्वालिफिकेसनमा जुन कुरो गर्दाखेरि यदि तपाईँहरूले एसएलसी दिनुभएको छ भने जस्ट एसएलसी इक्जाम उत्तीर्ण गरेको मात्र भए पनि हुन्छ। अर्थात् तपाईँहरूले एसईई दिनुभएको छ भने त्यस्तो केसेसमा एसईईमा सम्पूर्ण विषय परीक्षामा समावेश भएको हुनुपर्छ, अब्सेन्ट हुनु भएन। न्यूनतम ई ग्रेड वा सो सरहको ग्रेड ल्याए पनि हुन्छ। ई ग्रेड अथवा सो सरहको ग्रेड भन्नाले एनजी आए पनि हामीले यसमा फारम भर्न सक्छौँ। र अर्को भनेको प्री डिप्लोमा तहमा कार्यक्रममा अध्ययन गर्नको लागि एसईई वा सो सरहको इक्जाममा हामीलाई विषयमा परीक्षामा समावेश भएको हुनुपर्छ। एसईईको नतिजामा तपाईँको एसईईको रिजल्टमा एनजी लागेको विद्यार्थीहरू पनि हुनुहुन्छ भने यसमा हामीलाई फारम भर्न मिल्छ। यति हाम्रो कोर्सको बारेमा यति कोर्सहरू एभाइलेबल छ 18 महिनाको कोर्समा। र यसमा हामीलाई एनजी लागे पनि तपाईँहरूलाई एक साल रोक्नुपर्ने कुरो छ भने तपाईँहरूले त्यस्तो केसेसमा यो पढ्न सक्नुहुन्छ, 18 महिनाको कोर्सहरू पढ्न सक्नुहुन्छ। र यसमा हामीलाई फ्री स्कलरसिपमा फारम भर्नको लागि के के रिक्वायरमेन्ट चाहिन्छ त? यसमा फारम भर्नको लागि हामीलाई सबैभन्दा चाहिने पहिला रिक्वायरमेन्ट 18 वर्ष 16 वर्ष पुगिसकेको छ भने नागरिकता चाहिन्छ र 16 वर्ष पुगेको छैन भने जन्मदर्ताले हामी फारम भर्न सक्छौँ। त्यसपछि हामीलाई एनजी आएको मार्कसिट जुन छ त्यो रिलेटेड डकुमेन्ट हामीलाई सबै चाहिन्छ एसईईको। त्यसपछि तपाईँहरूले एसएलसी अथवा एसईई सरकारीबाट दिनुभएको छ भने त्यस्तो केसमा हामीलाई आफ्नो एसईईको जुन सरकारी स्कुल छ त्यो कुन नगरपालिकामा छ त, त्यहाँबाट त्यो स्कुल सरकारी हो भनेर त्यहाँबाट गरे पनि भयो, जिल्ला शिक्षा कार्यालयबाट गरे पनि भयो, त्यसको प्रमाणित कि हामीले पढेको स्कुल सरकारी हो भनेर त्यस्तो सिफारिस दिनुहुन्छ, त्यो सिफारिस चाहिन्छ। र त्यसपछि तपाईँहरू समावेशीमा हुनुहुन्छ भने दलित, मधेसी, आदिवासी जनजाति, खसारिया, थारू, पिछडिएको क्षेत्र, बेपत्ता परिवार, अपाङ्ग हुनुहुन्छ, त्यस्तो केसेसमा हामीलाई यसमा रिजर्भेसनमा पनि अप्लाई गर्न मिल्छ। र साथसाथै हामीलाई अब रिजर्भेसन र साधारणको बारेमा बुझ्दाखेरि जेनरली यो बुझौँ कि कोही मान्छे यदि सरकारीबाट पढ्नुभएको छ भने त्यस्तो केसमा फुल स्कलरसिपमा अप्लाई गर्न पाउनुहुन्छ। यदि त्यो मान्छे यो टेबलको कुनै पनि कम्युनिटीबाट बिलोङ्स गर्नुहुन्छ भने लक्षित वर्गमा पनि अप्लाई गर्न पाउनुहुन्छ र लक्षित वर्गमा अप्लाई गर्नको लागि सम्बन्धित डकुमेन्ट चाहिन्छ। तर यो महिलाको लागि के छ भने यदि तपाईँहरू महिला हुनुहुन्छ भने त्यस्तो केसेसमा तपाईँलाई महिलाको सिफारिस चाहिँदैन, तपाईँ अलरेडी नामबाटै थाहा हुन्छ, नागरिकताबाटै थाहा हुन्छ महिला हो भनेर। यसको महिलामा अप्लाई गर्नलाई चाहिएन, बाँकीमा अप्लाई गर्नलाई हामीलाई त्यसको कार्ड चाहिन्छ। र यदि योबाट बिलोङ्स गर्नुहुन्छ भने त्यस्तो केसेसमा तपाईँ लक्षित वर्गमा पनि अप्लाई गर्न पाउनुहुन्छ र लक्षित वर्गमा 50% सिट हुन्छ भने साधारण समूहमा फ्री स्कलरसिपको 50% सिट हुन्छ। यसरी 50-50% गरेर सिट डिभाइड गरेको हुन्छ। र तपाईँ यो टेबलबाट हुनुहुन्न, तपाईँ सरकारीबाट एसईई दिनुभएको छ, एनजी आएको छ, केही पढ्ने मन छ भने त्यस्तो केसेसमा तपाईँले यो साधारण समूहमा अप्लाई गर्न पाउनुहुन्छ। र यो टेबलमा कुनै पनि कम्युनिटीबाट बिलोङ्स गर्नुहुन्छ भने तपाईँ लक्षित वर्गमा पनि अप्लाई गर्न पाउनुहुन्छ र साधारणमा पनि अप्लाई गर्न पाउनुहुन्छ। अब यसमा हामीलाई फारम भर्ने जुन दस्तुर छ त्यो 500 हामीले दस्तुर बुझाउनुपर्छ। र यो फारम हामीले 2082 साल असार 23 गतेदेखि 2082 साल श्रावण 11 गतेसम्ममा हामी यो फारम भर्न सक्छौँ। र यो सबै हामीलाई फारम भर्ने प्रक्रिया अनलाइनै गर्नुपर्ने हुन्छ र अनलाइनमा हामीलाई गएर एउटा आइडी बनाउनु पर्ने हुन्छ। यसको बारेमा हामी अघि चर्चा गर्छौँ र त्यसपछि हामी यसमा आवेदन फारम भर्न सक्छौँ। अब यसमा सिलेक्सन क्राइटेरियाको बारेमा कुरो गर्दाखेरि यसमा सबै सिलेक्सन हामीलाई जिपिएकै बेसिसमा हुन्छ, हामीलाई इक्जाम दिनुपर्ने हुँदैन। त्यही भएर यदि तपाईँहरूले अप्लाई गर्नुहुन्छ भने हाम्रो जिपिए कति आएको छ त एसईईमा, त्यो जिपिए मा 1.0 मार्क जोडेर टोटल कति आउँछ त्यसमा हाइजेस्टदेखि लोएस्टको ऱ्याङ्किङ मिलाउँछ। र यदि कसै कुनै कुनै केसमा दुईजनाको सेम आयो भने, यदि बेग्ला बेग्लै आयो भने हाइजेस्टलाई हाइजेस्ट राम्रो जिपिए जसको आएको छ त्यसलाई अगाडि ऱ्याङ्क, जसको अलिकति कम आएको छ त्यसलाई सेकेन्ड ऱ्याङ्क हिसाबले अर्डर मिलाइन्छ।
तर यदि दुईजनाको अथवा तिनजनाको सेम आयो भने त्यस्तो केसमा अनिवार्य गणित, विज्ञान र अङ्ग्रेजी यसरी सिरियली कसको बढी छ त? जस्तै अङ्ग्रेजीमा यो अनिवार्य गणितमा कसैको सुरुमै एकजनाको बढी छ र अर्को एकजनाको कम छ भने बढी कसको छ त्यसलाई राम्रो अगाडिको ऱ्याङ्क दिइन्छ र त्यसपछिकोलाई त्यसपछिको ऱ्याङ्क दिइन्छ। गणितमा सेम छ भने विज्ञानमा हेरिन्छ, विज्ञानमा पनि सेम छ भने अङ्ग्रेजीमा हेरिन्छ। र यसरी गणित, विज्ञान र अङ्ग्रेजी गरेर हामीलाई स्पेसल त्यो सब्जेक्टको पार्टिकुलर मार्क देख्नुपर्ने हुन्छ। र त्यसपछि त्यहाँ पनि यदि सेम छ भने त्यस्तो केसमा त्यो दुईजना तिनजना बाहेक को दुर्गम क्षेत्रबाट हुनुहुन्छ, त्यसमा दुई तिनजनामा जो दुर्गम क्षेत्रबाट हुनुहुन्छ त्यसलाई प्रायोरिटी पाउनुहुन्छ। र अथवा दुवैजना दुर्गम क्षेत्रबाटै छ अथवा दुवैजनामा कुनै पनि दुर्गम क्षेत्रबाट छैन भने त्यस्तो केसेसमा फेरि डेट अफ बर्थ हेर्नुपर्ने हुन्छ। र जसको डेट अफ बर्थ बढी छ अर्थात् जसको एज धेरै भइसकेको छ उहाँहरूले फर्स्ट प्रायोरिटी पाउनुहुन्छ। र यसरी हाम्रो जिपिए बेसिसमा सिलेक्सन हुन्छ। यसमा तपाईहरुले कलेज चुज गर्ने बेलामा कसरी चुज गर्नुहुन्छ, तपाई कुन कलेजमा पढ्ने, कुन कलेज कहाँ छ भनेर बुझ्नको लागि खोज्दै हुनुहुन्छ भने पहिला यो कुरो बुझौँ हामी। जहाँ जुन कलेजमा 48वटा सिटहरू हुन्छ पेइङमा, त्यहाँ 4 जना फ्री स्कलरसिपको लागि हुन्छ भने 40 जनामा 3 जना फ्री स्कलरसिप, 30 जनामा 2 जना स्कलरसिप, 20 जनामा 1 जनाको फ्री स्कलरसिप हुन्छ। हेर्न सक्नुहुन्छ यो 2082-83 को लागि कलेजहरू कुन कुन छ त नेपालभरिमा, सबै प्रदेशको हिसाबले यहाँ ऱ्याङ्किङ गरेर भन्नाले सिरियली राखिएको छ। जस्तै कोशी प्रदेशमा यो लाइभ स्टक प्रोडक्सन र एनिमल हेल्थको लागि 40-40वटा गरेर यो त एउटै भयो र अर्को भनेको एग्रिकल्चर प्लान्ट साइन्स भनेको दुईटा भयो, एउटा यो भयो, एउटा यो भयो, दुइटैको लागि 40-40वटाको कोटा राखिएर यो सिटमा, यो धनकुटामा यो कलेजमा यति सिट छ पेइङको लागि भने यसमा फ्री स्कलरसिपको लागि 3-3वटा सिट भयो। र यसरी तपाईँ आफ्नो कुन प्रदेशमा हुनुहुन्छ, कुन प्रदेशमा तपाईँ कलेज हेर्न खोज्दै हुनुहुन्छ त्यो प्रदेश यहाँ हेर्नुहोला र त्यसपछि त्यहाँ भएको सबै कलेजको लिस्टहरू हेर्न सक्नुहुन्छ। र यसरी सबै कलेजहरूको लिस्ट यहाँ डिस्क्रिप्सनमा पनि तपाईँ डाउनलोड गरेर यो हेर्न सक्नुहुन्छ PDF file. जस्तै लुम्बिनी प्रदेशमा अर्घाखाँचीमा तपाईँ पढ्न खोज्नु भएको हो भने अर्घाखाँचीमा तपाईँ सिभिल इन्जिनियरिङ पढ्न खोज्नु भएको हो भने यसको लागि यो कलेज छ, कालिका कलेज। त्यस्तै गरेर तपाईँ यदि एग्रिकल्चर प्लान्ट साइन्स पढ्न खोज्नु भएको हो भने यो कलेज छ। सिरियली तपाईँ अरू अरू कलेजको कुन प्रदेशमा कुन जिल्लामा हेर्न खोज्नु भएको हो त्यो तपाईँ सिरियली यसमा हेर्न सक्नुहुन्छ र साथसाथै यो डाउनलोड पनि गरेर हेर्न सक्नुहुन्छ। र अझै पनि तपाईहरुलाई अब अनलाइन फारमको बारेमा कुरो गर्दाखेरि तपाईँ अनलाइन फारम कसरी भर्नुहुन्छ भन्ने बारेमा कुरो गर्दाखेरि अनलाइन फारम भर्नको लागि तपाईहरुलाई आफ्नो ल्यापटपको सर्च बारमा गएर सिटिभिटी भनेर सर्च गर्नुहोला र सिटिभिटी सर्च गरिसके पछाडि यो पहिलो वेबसाइट आउँछ, यसमा क्लिक गर्नुहोला र त्यस पछाडि यसमा गएर क्लिक गर्नुहोला र त्यसपछि गएर यहाँ तपाईँ अनलाइन एप्लिकेसन भनेर हेर्नुहुन्छ, यसमा गएर रजिस्टरमा क्लिक गर्नुहोला र सबै आफ्नो डिटेलहरू भर्नुहुन्छ भने लास्टमा सबमिट गर्नुहोला। सबमिट गरिसके पछाडि तपाईँले प्रोग्राम चुज गर्न भन्छ, त्यसमा प्री डिप्लोमाको लागि हो भने प्री डिप्लोमा चुज गर्नुहोला र त्यसपछि फर्दरको फारम तपाईँहरूले भर्न सक्नुहुन्छ। साथसाथै तपाईँहरूलाई अझै पनि केही कन्फ्युजन छ, केही सोध्न मन लाग्यो भने कमेन्ट गर्न सक्नुहुन्छ। भिडियो राम्रो लाग्यो भने च्यानल सब्सक्राइब गर्नुहोला। धन्यवाद।